थियो भन्ने थियो। जस्तो उसँग थियो, सँग थियो भन्दा मेन भर्ब, थियो हेल्पिङ भर्ब। जस्तो सँग थियो, had can be used as a main verb. जस्तो मसँग
He had a pen, sir, हुन्छ?
मसँग केही पैसा थियो भन्नु, मसँग केही पैसा थियो।
I had some money.
I had some money. मसँग केही पैसा थियो भन्नु पर्यो भने I had some money. अब हामीले मसँग केही पैसा थिएन भन्नु पर्यो, मसँग केही पैसा थिएन।
I don't had any money.
I don't had कहाँ होला?
I didn't. I didn't.
I didn't have.
I didn't have any money.
मसँग केही पैसा थियो भन्दा हामीले I had some money. I had some money. Had means मसँग केही पैसा थियो। जब ह्याड भर्ब टूको रूपमा प्रयोग हुन्छ, यसलाई हामीले मेन भर्ब भन्छौँ। Main verb. I had some money, मसँग पैसा थियो। यदि ह्याडको पछाडि if there is no another verb.
Didn't भयो सर, त्यहाँ अर्को नि हेल्पिङ भर्ब आयो भने चाहिँ हेडन्ट हुन्छ नि सर।
हेडन्ट हुन्छ। यहाँ चाहिँ हेडन्ट हुँदैन। I had some money.
हुँदैन। फर्स्टमै आएको छ।
I had some money, मसँग केही पैसा थियो। सो यस्तो अवस्थामा यदि ह्याड मेन भर्बको रूपमा युज गरिएको छ भने, ह्याड यदि, if had is main verb, if this had is main verb, यस्तो अवस्थामा ह्याड मेन भर्ब छ भने नेगेटिभ बनाउँदा हामीले डिडन्ट have है, डिडन्ट have, सँग थिएन। मतलब ह्याड मिन्स सँग थियो, सँग थियो। डिडन्ट have means सँग थिएन। So he had a book, he had a book, उसँग एउटा किताब थियो। He didn't have a book, उसँग एउटा किताब थिएन। जस्तो he had some money, he had अथवा I had some money, मसँग केही पैसा थियो। Had main verb. I didn't have any money, I didn't have any money, मसँग पैसा थिएन। So this had is change into didn't have. अब यो ह्याड डिडन्ट ह्याभमा जान्छ है त। यसलाई हामीले डिडन्ट ह्याभमा लिनुपर्छ। जस्तो this is what? This is affirmative. त्यो अफर्मेटिभ भयो र हामीले यसलाई नेगेटिभमा लिनु पर्यो भने I didn't have money, I didn't have any money, मसँग केही पैसा थिएन भन्दा I didn't have any money हुन्छ है त। मसँग केही पैसा थिएन। त्यसरी इन्ट्रोगेटिभमा जाँदा के हुन्छ ल? Interrogative, did I have
Did I have money?
Any money?
Did I have money? Any money?
Any
Yes.
Any लिनु पर्यो हामीले। Did I have any money, मसँग केही पैसा थियो भन्दा यसरी लिनु पर्यो। So had main verb here. र अर्को हामीले had to plus verb one, had to plus verb one अथवा हामीले ह्याडको पछाडि यदि ह्याड पछि had plus noun or NP, यसले के जनाउँछ? सँग थियो। यस्तो अवस्थामा ह्याड मेन भर्ब हुन्छ र अर्थ के लाग्छ? सँग थियो भन्ने हुन्छ, सँग थियो। अर्को had to plus verb one पनि हुनसक्छ। Had to plus verb one, कसैले कुनै काम गर्नु पर्थ्यो भन्दा had to plus verb one, यस्तो अवस्थामा पनि ह्याड के हुन्छ? मेन भर्ब हुन्छ। अर्थात् ह्याडको पछाडि यदि नाउन अर नाउन फ्रेज प्रयोग गरियो भने सँग थियो भन्ने अर्थ लाग्छ। त्यस्तो अवस्थामा यो मेन भर्ब हुन्छ। Had to plus verb वानले गर्नु पर्थ्यो भन्ने जनाउँछ। यस्तो अवस्थामा पनि
यसमा डिडै हुन्छ सर, होइन यसमा?
यहाँ पनि डिडन्ट, यहाँ पनि डिडन्ट लाग्यो। त्यसै गरी ह्याड कस्तो अवस्थामा हेल्पिङ भर्ब हुन्छ भने ह्याड प्लस भर्ब थ्री, कसैले कुनै काम गरेको थियो है, कसैले कुनै काम गरेको थियो भन्दा ह्याड यस्तो अवस्थामा हेल्पिङ भर्ब हुन्छ। सो हामीले हेल्पिङ भर्ब्सको रूपमा ह्याडलाई प्रयोग गर्दा ध्यान दिनुपर्ने कुरा, ह्याडको अर्थ थियो, सँग थियो। Had plus noun or noun phrase हुँदा सँग थियो। जस्तो अघि हामीले मसँग केही पैसा थियो भन्यौँ नि, यो भनेको I had some money भनेको had plus noun phrase, some money noun phrase। यस्तो अवस्थामा I had some मनीको नेगेटिभ I didn't have गर्नुपर्छ। I didn't have any money। त्यसरी did I have any money, didn't I have any money, what did I have, यो तरिकाले जान्छ। नेक्स्ट, अब ह्याड मेन भर्ब हुने अर्को भनेको ह्याड टु हो है। Had to, had to, had to plus verb one means कसैले कुनै काम गर्नु पर्थ्यो। जस्तो मैले अङ्ग्रेजी सिक्नु पर्थ्यो भन्नु पर्यो। मैले अङ्ग्रेजी पर्थ्यो हो।
Learn to English.
I had to learn English.
I had to learn English भन्छौँ नि हामीले। मैले भन्दा आई सिक्नु पर्थ्यो, had to learn English, I had to learn English भन्छौँ नि। यस्तो सेन्टेन्सलाई हामी अब्लिगेटरी सेन्टेन्स भन्छौँ। यसले अब्लिगेसन, मैले अङ्ग्रेजी सिक्नु पर्थ्यो त्यसैले सिकेँ भन्दा यो के हुन्छ? यस्तो सेन्टेन्सलाई हामी के भन्छौँ? अब्लिगेसन, सिक्नुपर्ने बाध्यता थियो है। मैले अङ्ग्रेजी सिक्नु पर्थ्यो भन्दा यसरी ह्याड टु लर्न, सिक्नु पर्थ्यो, मैले अङ्ग्रेजी सिक्नु पर्थ्यो, अब्लिगेसन भयो। तथापि हामीले यसलाई पछि हामी सुडको प्रयोग पनि पढ्छौँ। मैले अङ्ग्रेजी सिक्नु पर्थ्यो भन्दा I had to learn English। त्यसरी मैले अङ्ग्रेजी सिक्नु पर्थ्योलाई हामीले I should have learn English पनि भनिन्छ। I should have learn English, यो भनेको पनि मैले अङ्ग्रेजी सिक्नु पर्थ्यो भनेको है। I had to learn English, मैले अङ्ग्रेजी सिक्नु पर्थ्यो। I should have learn English, मैले अङ्ग्रेजी सिक्नु पर्थ्यो। So what is the difference between these two sentences?
A should have भनेको चाहिँ सिक्नु पर्थ्यो, सिकिन भनेर रिग्रेट भएकोमा हो।
रिग्रेट, यो चाहिँ रिग्रेट हो। सिक्नु पर्थ्यो तर सिकेन भनेर हामीले पश्चाताप व्यक्त गरेको। समयमा सिक्नु पर्थ्यो तर सिकिएन भन्दा हामीले पश्चाताप व्यक्त गर्दा रिग्रेट हो। यो चाहिँ मैले सिक्नु पर्थ्यो, त्यसैले मसँग सिक्नुपर्ने बाध्यता थियो र मैले सिकेँ भन्नुपर्दा I had to learn English भन्ने हो है। I had to learn English भनेको अब्लिगेसन, मैले अङ्ग्रेजी सिक्नु पर्थ्यो, so I learn। I had to learn English, so I learn। मैले अङ्ग्रेजी सिक्नु पर्थ्यो त्यसैले सिकेँ भन्दा माथिल्लो सेन्टेन्स प्रयोग गर्नु पर्यो। मैले अङ्ग्रेजी सिक्नु पर्थ्यो बट तर मैले सिकिनँ भन्दा I should have learn English but I didn't learn। तर मैले सिकिनँ। कुनै काम हुन नसकेको अवस्थालाई रिग्रेट भन्छ। कुनै काम हुनुपर्ने बाध्यता भएको र त्यो काम भएको अवस्था, विगतमा भएको अवस्था छ भने हामीले त्यसलाई भन्छ अब्लिगेसन। त्यसैले I had to learn English, so I learn। मैले अङ्ग्रेजी सिक्नु पर्थ्यो त्यसैले सिकेँ। I should have learn English, मैले अङ्ग्रेजी सिक्नु पर्थ्यो, but I didn't learn English, तर मैले अङ्ग्रेजी सिकिनँ अथवा I couldn't learn English भन्नु पऱ्यो भने रिग्रेट जनाउँदा फेरि यो हुन्छ है त। अब यो पछि हामी सुडमा पनि पढ्छौँ, रिग्रेट, ह्याड टु र should हेभमा के फरक छ भन्ने विषयमा। तथापि हामीले अब यो मैले अङ्ग्रेजी सिक्नु पर्थ्यो भन्दा I had to learn English, this is obligation। अब मैले अङ्ग्रेजी सिक्नु पर्दैन थियो, सिक्नु पर्ने बाध्यता।
I didn't have to
I
I didn't learn English.
learn English.
I didn't have to learn English भन्नुपर्छ।
Learn English.
I didn't have to learn English। So हामीले यहाँ डिडन्ट have टुमा लैजानु पर्यो। बाँकी इन्ट्रोगेटिभ बनाउनु त अब डिडलाई अगाडि लिने। Did I have to learn English? Didn't I have to learn English? What did I have to learn? So in this way we can change into other forms। अब मैले अङ्ग्रेजी सिक्नु पर्थ्यो भन्दा त यो भयो। कहिलेकाहीँ हामीले मैले अङ्ग्रेजी सिक्नु पर्छ, मैले अङ्ग्रेजी सिक्नु पर्छ भन्दा के भन्ने ल?
I can, sir.
I have to भन्ने। I have to learn English है। मैले अङ्ग्रेजी सिक्नु पर्छ भन्दा के हुन्छ?
I have to learn English.
Learn English। यो भनेको के भयो?
सिक्नु पर्छ।
अब्लिगेसन भयो।
ए।
यो भनेको अब्लिगेसन।
सिक्नु पर्छ।
अब्लिगेसन मतलब यो के भयो? सिकिरहेको अवस्था भयो। अब्लिगेसन भन्नाले के बुझ्ने?
फर इक्जाम्पल we.
जस्तो हामीले हो, हामीलाई भन्न सकियो। For example, we are learning English, so I have to learn English, I don't have time। I have to join online class, I don't have time। मसँग समय छैन। I have to learn English, मैले अङ्ग्रेजी सिक्नु पर्छ। So I have to learn इङ्ग्लिसले obligation जनायो। तर कहिलेकाहीँ हामीले एक्सपेक्टेसनको लागि एक्सपेक्टेसनको लागि प्रयोग गर्न सक्छौँ। जस्तो I should learn English, I should learn English. अब यो सजेसन हुँदैन, यो के हुन्छ? एक्सपेक्टेसन, EXPCTATION, expectation भनेको अपेक्षा, आशा। I should learn English, मैले अङ्ग्रेजी सिक्नुपर्छ। यो चाहिँ आशा, अपेक्षा, इच्छा जाहेर गरेको हो। I should learn English, मैले अङ्ग्रेजी सिक्नुपर्छ भनेको यो ओन्ली एक्सपेक्टेसन, इच्छा अथवा आशा, अपेक्षा व्यक्त गरेको। अब त्यसरी युसँग लगाइदियो भने तिमीले अङ्ग्रेजी सिक्नुपर्छ भन्दा you should learn English भनेको यो के हुन्छ? फेरि एडभाइस हुन्छ। कसैलाई सुझाव दिनु पर्यो भने यो फेरि एडभाइसमा जान्छ। सो should learn, यसरी सुडले
तिमीले अङ्ग्रेजी सिक्नुपर्छ के पर्यो।
यसमा युसँग प्रयोग गरियो भने सुड फेरि त्यसले लगभग एडभाइस जनाउँछ। कसैलाई सल्लाह दिनु पर्यो, अङ्ग्रेजी नसिकिरहेको व्यक्तिलाई तिमीले अङ्ग्रेजी सिक्नुपर्छ भन्नु पर्यो भने यो you should learn English भन्ने, तिमीले अङ्ग्रेजी सिक्नुपर्छ। अब मैले I should learn English, मैले अङ्ग्रेजी सिक्नुपर्छ भन्दा एक्सपेक्टेसन हुन्छ। त्यही सुड युसँग प्रयोग भयो भने त्यही सुड यदि युसँग प्रयोग गरियो भने के हुन्छ? You should learn English advice हुन्छ। आईसँग हुँदा expectation, I have to learn English obligation भयो है त। यसरी हामीले have to र सुडमा पनि फरक छ यो कुरा। अब then हामीले बाँकी ह्याभलाई, जस्तो ह्याडलाई हेल्पिङ भर्बको रूपमा पनि युज गर्न सक्छौँ। हामीले हिजोको क्लासमा हेल्पिङ भर्ब र एक्जुलरी भर्बमा के फरक छ भनेर पनि हामीले धेरै प्र्याक्टिस गरेको थियौँ। अब आज हामीले यसलाई अब ह्याड टुको प्रयोग कसरी गर्ने होइन, कुनै काम कसैले गर्नु पर्थ्यो भन्दा had to plus verb one, कसैले कुनै काम गर्नु पर्थ्यो होइन, कसैसँग केही चिज थियो पजेसन जनाउँदा had plus noun or had plus noun or noun phrase. Third had plus verb three, कसैले कुनै काम गरेको थियो भन्दा ह्याड प्लस भर्ब, जस्तो उसले मलाई सहयोग गरेको थियो, उसले मलाई सहयोग गरेको थियो। ल कविता म्याम, के हुन्छ यसको? उसले मलाई सहयोग गरेको थियो। He had
He had to help me.
He had to होइन, he had helped me.
He had helped me.
He had helped me.
To help me.
Had to होइन,
हजुरले ह्याड टुको भन्दै पढाउनु भएको होइन?
त्यो सकिसक्यो, ह्याड टुको हामी सकेर आउँदैन। ह्याड टु भनेको त गर्नु पर्थ्यो, मैले ह्याड टु पनि भने। Should have plus V3 र ह्याड टुमा के फरक छ? ह्याड टु प्लस भर्ब वानले अब्लिगेसन, should have plus verb थ्रीले regret जनाउँछ भन्यौँ त हामीले होइन। कुनै काम गर्नु पर्थ्यो भन्दा एउटा had to plus verb one, अर्को should have plus verb three प्रयोग गर्ने हो। ह्याड टु प्लस भर्ब वानले अब्लिगेसन, मैले यस्तो गर्नु पर्थ्यो, कुनै काम गर्नुपर्ने।
ए, सहयोग गरेको थियो भन्नुभएको रहेछ नि त।
गरेको थियो, सहयोग गरेको थियो भन्ने बित्तिकै त ह्याड हेल्प भयो।
हेल्प मी। भर्ब थ्री आयो।
हो। त्यस्तो अवस्थामा यो ह्याड के हुन्छ? हेल्पिङ भर्ब हुन्छ। हेल्पिङ भर्ब मात्रै होइन, यो
ह्याड हेल्पिङ भर्ब हुन्छ, मेन भर्ब चाहिँ हेल्प भयो।
हेल्प भयो। हेल्पिङ भर्बको साथसाथै एउटा मात्रै हेल्पिङ भर्ब भयो भने यो के हुन्छ? आफैमा एक्जुलरी भर्ब पनि हुन्छ। फेरि एक्जुलरी भर्ब पनि भयो, किनकि यसलाई नेगेटिभ बनाउँदा हामीले के गर्छौँ? He hadn't helped me. Negative बनाउँदा हामीले he hadn't helped me पनि त गर्न सकियो नि, होइन र?
यस।
यो त अफर्मेटिभ भयो, this is affirmative. अब हामीले यो वाक्यलाई नेगेटिभ बनाउँदा के हुन्छ? He hadn't helped me. यो भनेको उसले मलाई सहयोग गरेको थिएन।
पछाडि नि पास्टै हुन्छ सर?
त्यो हेल्प हुन्छ कि हेल्प हुन्छ त सर पछाडि?
होइन, हेल्प नै हुन्छ, हेल्प हुँदैन।
ए।
He hadn't help, यो do यो do does did जस्तो होइन।
पास्टै भयो नि त।
जस्तो he
त्यही बानी लाग्यो नि त, पछाडि भगवान बनाइहाल्ने।
He eats rice छ भने यहाँ he doesn't
it rice हुन्छ।
It rice हुन्छ, हेर्नुहोस् है।
अन्त कति राम्रो पढाउनु भयो।
He eats rice, उसले भात खान्छ भन्दा, उसले भात खान्न भन्दा he doesn't eat rice हुन्छ। खान्छको खान्न।
त्यसरी he ate rice छ भने, एटी एट छ भने यो एट झर्दैन, एट चाहिँ डिडन्ट it भएर जान्छ। उसले भात खायो भन्दा he ate rice, he didn't ate नभइकन he didn't eat rice हुन्छ। उसले भात खायो, he ate rice. उसले भात खाएन, he didn't eat rice हुन्छ। त्यसरी he it's राइसमा doesn't eat, he ate rice उसले भात खायो, he didn't eat rice. Even त्यो मात्रै होइन, उसँग पैसा थियो भन्दा he had money, he had money. So यो ह्याड भनेको त सँग थियो भयो नि त, मेन भर्ब भयो।
He didn't have money
हो, यहाँ डिडन्ट ह्याड हुँदैन। फेरि यहाँनिर फेरि हामी कन्फ्युज हुनु भएन है। यहाँनिर he had money भनेको यो भर्ब टू भएकोले यसलाई नेगेटिभ बनाउँदा he didn't had होइन, he didn't have money भन्नुपर्छ है। He didn't have money, यो ह्याड ह्याभमा गइहाल्छ। He had money, उसँग पैसा थियो। उसँग पैसा थिएन भन्दा यो भर्ब टू भएकोले यसलाई भर्ब वानमा लिनु पर्यो त हामीले ह्याडलाई। ह्याड त मेन भर्ब हो यो, he didn't had गरेर हुँदैन। जस्तो उसँग पैसा छ भन्दाखेरि हामी के भन्छौँ ल? उसँग पैसा छ, He has भन्ने हो।
He has money.
हिसँग had,
He has.
Has लाग्छ।
He has Money.
He has money.
हेर्नुहोस् है, यो भनेको के हो? He has money भनेको के?
उसँग पैसा छ।
हो, उसँग पैसा छ। किनकि ह्याज त, ह्याज पछि यदि नाउन आयो भने त ह्याजको अर्थ सँग छ हुन्छ होइन। He, C, it र सिङ्गुलर सब्जेक्टसँग ह्याज गर्ने हो हामीले। He has, she has, it has, Ram has, a boy has, a dog has a tail. He, she, it र सिङ्गुलर सब्जेक्ट छ भने ह्याजको प्रयोग गर्ने हो। अब सँग छ भन्दा ह्याभ पनि हुन्छ। फेरि I, we, you, they र प्लुरल सब्जेक्टसँग ह्याभ हुन्छ। I have money, we have money, you have money, they have money, होइन र? My father भन्यो भने त ह्याज हुन्छ। My parents भन्यो भने have, my friend भन्यो भने ह्याज, my friends भन्दा ह्याभ हुन्छ। सो अब he has मनीको नेगेटिभ फेरि के हुन्छ? He doesn't, Doesn't have, he doesn't have money हुन्छ।
Didn't don't have, no, doesn't have.
उसँग पैसा छैन भन्दा he doesn't have, त्यहाँ ह्याज गर्ने होइन, he doesn't has हुँदैन, he doesn't have गर्ने। तर जब has, have, had helping verb अथवा एक्जुलरी भर्बको रूपमा युज हुन्छ भने त्यस्तो अवस्थामा मेन भर्बमा कुनै फेरबदल आउँदैन।
सर, म एउटा क्वेसन सोधौँ?
त्यो।
जस्तै यो पास्ट फर्ममा छ होइन, he had help me भन्ने, जस्तै पास्ट फर्ममा भयो भने मात्रै त्यो ह्याडको हुन्छ नि, ह्याडन्ट भएर त्यो हेल्प, अब हेल्प हुँदैन, हेल्प नै हुन्छ कि यो अरू सेन्टेन्स बनाउँदा पनि यही नै हुन्छ सर?
होइन, अरूमा पनि।
जस्तै भर्ब थ्री त्यो फर्म आयो भने मात्रै कि अरूमा नि?
होइन, अरू फर्ममा आयो भने पनि चेन्ज हुँदैन। चेन्ज हुनेको त भर्ब टू र भर्ब फाइभ मात्रै हो।
ए, okay sir.
Verb two र verb five.
Okay, thank you sir.
अरू चेन्ज हुँदैन। भर्ब वान पनि लगभग चेन्ज हुँदैन, भर्ब वानमै रहने भयो। भर्ब वान पनि चेन्ज हुँदैन, मात्रै भर्ब टू र भर्ब फाइभ मात्रै भर्ब वानमा झर्छ नेगेटिभ बनाउँदा। भर्ब टू र भर्ब फाइभलाई नेगेटिभ बनाउनु पर्यो भने हामीले अथवा इन्ट्रोगेटिभ बनाउनु पर्यो भने यसलाई भर्ब वानमा झार्ने हो, अरू भर्बलाई झार्ने होइन है त। ल, ओके, भर्ब थ्री, भर्ब फोर अरू झर्दैन। अब यसलाई हामीले interrogative, I for interrogative, hadn't he help, sorry, had he help होला, had he
Had he Helped me?
helped me, यो question. He had helped me, उसले मलाई सहयोग गरेको थियो। उसले मलाई सहयोग गरेको थिएन भन्दा he hadn't helped गर्नुपर्छ। यो भर्ब थ्री चेन्ज हुँदैन है। भर्ब टू भएको भए पो चेन्ज हुन्थ्यो। भर्ब टू एक्लै आएको हुन्छ, त्यो भएर चेन्ज हुन्छ। भर्ब फाइभ एक्लै आउँछ, चेन्ज हुन्छ। तर ह्याड हेल्प भन्दा त यहाँ हेल्पिङ भर्ब छ, चेन्ज हुँदैन। So he hadn't helped me, had he helped me, उसले मलाई सहयोग गरेको थियो। नेगेटिभ, इन्ट्रोगेटिभ भन्ने हुन्छ अर्को। यसमा चाहिँ ह्याडन्टलाई अगाडि लिइन्छ।
Hadn't he helped me?
Hadn't he helped me भन्ने हुन्छ। त्यसपछि डब्लुएच क्वेसनमा डब्लुएच क्वेसन बनाउनु पर्यो भने he had helped him. अब यहाँ हुम ह्याड he help भन्दा पनि हुन्छ, who had he help, who अथवा whom, who had he Helped? यो भनेको उसले कसलाई सहयोग गरेको थियो भनेको है। Who had he helped, अथवा हामीले हुको सट्टामा WHOM, हुम पनि राख्न सक्छौँ। Whom had he helped, उसले कसलाई सहयोग गरेको थियो। हुम ह्याड he helped पनि भन्न सकिन्छ है त। ल, ह्याडमा केही छ? ह्याडको प्रयोग, ह्याडको प्रयोगमा हामीले we should remember three things here. What things should we remember? First of all, had plus noun or NP सँग थियो। Had to plus verb 1 गर्नु पर्थ्यो, had plus verb 3 गरेको थियो है त। नेक्स्ट, ल 15 मा अब हामी के छ? What is in 15? 27वटा पुर्याउनु छ हामीले।
अब स्याल
Can हो?
साल मिन्स ने छ, साल मिन्स ने छ। कुनै काम हुनेछ भन्दा सालको प्रयोग गर्नुपर्ने है। र यो सालको प्रयोग हामीले कुनसँग गर्ने? सालको प्रयोग कुनसँग?
आईसँग मात्र हुन्छ होइन के के हो?
आई र वीसँग यदि गर्नै पर्यो।
आई र वीसँग।
होइन, आई र वीसँग हामीले सालको प्रयोग गर्ने। आई र वीसँग सालको प्रयोग, ने छ भन्दाखेरि सालको प्रयोग गर्नु पर्यो है। जस्तो हामीले अब सालको पछि कस्तो कस्तो भव आउँछ त भन्दा चार प्रकारको भव आउँछ। साल प्लस भव वानले कसैले कुनै काम गर्नेछ, एउटा सिचुएसन। अर्को के होला? Shall be plus verb four, गरिरहेको हुनेछ, गरिरहेको हुनेछ। अर्को next, shall have plus V3, यो भनेको के? गरेको हुनेछ। र अर्को नम्बर 4 मा स्याल have प्लस बिन प्लस भर्ब फोर, गर्दै आइरहेको हुनेछ, गर्दै आइरहेको हुनेछ।
बिन हो।
चारवटा प्रयोग। यो बाहेक अरू पनि छ सालको प्रयोग। जस्तो म कुनै काम गरौँ भन्दा आस्किङ फर पर्मिसनको लागि पनि हामीले सालको प्रयोग गर्न सक्छौँ। मतलब हामीले सालको प्रयोग कस्तो अवस्थामा गर्दो रहेछौँ? आई र वीसँग साल, आई र वीसँग we can use shall. हामीले आई र वीसँग सालको प्रयोग गर्न सक्छौँ भने अर्को हामीले के को रूपमा सालको प्रयोग गर्न सक्छौँ त?
Asking.
Asking for sometimes permission. ल, जस्तो अब हामीले योबाट सिम्पली सेन्टेन्स बनाउनु पर्यो भने how can we make sentences? ल, तिनवटा बनाउ, के अरे चारवटा। साल will plus verb वानले के जनाउँछ? कुनै काम कसैले गर्नेछ।
गर्नेछ।
जस्तो म जानेछु भन्नु पर्यो। आई र वीसँग, आई र वीसँग हामीले सालको प्रयोग
I shall go there.
हो, यसलाई भन्छ फ्युचर इन्टेन्सन है। फ्युचर इन्टेन्सन भन्छ। पहिलो सालको प्रयोग भनेको फ्युचर इन्टेन्सन, फ्युचर इन्टेन्सन भन्छ। मतलब यो फ्युचर इन्टेन्सन भनेको के हो? भावी मनसाय भन्छ। भावी मनसाय। यदि भावी मनसाय व्यक्त गर्नु पर्यो भने we can use shall, future intention. I र वीसँग यसको प्रयोग गरिन्छ, भावी मनसाय। जस्तो हामीले कसैले कुनै काम गर्नेछ अथवा गर्नेछौँ, गर्नेछु वा गर्नेछौँ भन्नु पर्यो। जस्तो फर इक्जाम्पल
I shall go.
म अङ्ग्रेजी, ल भन्नुहोस् ल, म अङ्ग्रेजी सिक्ने
I shall Learn English.
I shall learn English. म अङ्ग्रेजी सिक्नेछु। यसलाई के भन्छ? स्याल प्लस भर्ब वान। कसैले कुनै काम गर्नेछ। I shall learn English. जस्तो म भोलि बजार जानेछु। I shall go to market tomorrow. I shall go to market tomorrow. So यसलाई हामीले स्याल प्लस भर्ब वान, कसैले कुनै काम गर्नेछ। अर्को गर्नेछ, गरिरहेको हुनेछ। मैले अङ्ग्रेजी के गरिरहेको हुनेछु? सिकिरहेको।
सिकिरहेको हुनेछु।
सिकिरहेको र सिकेको फरक कुरा हो। सिकिरहेको हुनेछु। ल, यो पनि लेख्नुहोस् हजुरहरूले, अलिअलि लेख्ने पनि गर्नुहोस्।
I shall be learning.
हो, अब माथिल्लो shall plus verb one, shall लर्नलाई हामीले थोरै चेन्ज गर्नु पर्यो। I shall be learning English भन्नु पर्यो। यसलाई हामीले फ्युचर इन्टेन्सन, विलको पनि प्रयोग यो नै हो। I shall be learning English.
यो स्यालको ठाउँमा त will राखे नि त भयो, होइन सर?
मजासँग विलको प्रयोग पनि यही नै हो, केही फरक पर्दैन। सालको प्रयोग गर्नै परेमा आई र वीसँग साल हो, बाँकी हामी सबैसँग, सबै सब्जेक्टसँग will गर्दा हुन्छ है त। अब हामी यहाँ अहिले के को प्रयोग गरिरहेका छौँ? स्याल भन्ने हेल्पिङ भर्बलाई फ्युचर इन्टेन्सन, भावी मनसाय व्यक्त गर्दा चार तरिकाले भावी मनसाय व्यक्त गर्न सक्छौँ। Can express future intention yeah in four ways, चारवटा तरिकाले व्यक्त गर्न सक्छौँ। एउटा जस्तो I shall learn English, म अङ्ग्रेजी सिक्नेछु। यसमा पनि अलिकति ख्याल गर्नुपर्छ हामीले। जस्तो म भोलि अङ्ग्रेजी सिक्नेछु भन्दा अहिले त्यो विलमा ल्याउँला, I shall learn English tomorrow. म भोलि यो समयमा अङ्ग्रेजी सिकिरहेको हुनेछु, I shall be learning English at this time tomorrow. जस्तो मैले जस्तो अर्को सालसम्म अङ्ग्रेजी सिकिसकेको हुनेछु भन्दा फेरि यो पर्फेक्ट हुन्छ। मैले अङ्ग्रेजी सिकेको, हेर्नुहोस् है, मैले अङ्ग्रेजी सिकेको हुनेछु। हो, मैले
I shall have
हो, I shall have learned English by next year, by next month, अर्को महिनासम्म। अब के गर्ने हामीले? Shall have plus verb three गर्ने है। यो लर्न यहाँ लर्निङ भएको छ, स्याल लर्न चाहिँ यहाँ स्याल बी लर्निङ भएको छ भने अब हामीले त्यो लर्नलाई स्याल have plus verb थ्रीमा लिने। मतलब कसरी लिने? I shall have
I learned English.
learned English.
Last के अरे?
I shall have learned English. Good. मैले अङ्ग्रेजी सिकेको हुनेछु। यसरी कुनै काम कसैले गरेको हुनेछ भन्दा shall have plus verb three. हामी पछि यसलाई फ्युचर टेन्समा पनि पढ्छौँ। टेन्स हामीले भर्ब पछि लगतै एक दुई दिन एडभर्ब होला, त्यसपछि दुई तिन दिन प्रिपोजिसन, त्यसपछि आर्टिकल्स, अनि हामी टेन्समा जान्छौँ। त्यो बेला यो टेन्समा पनि फ्युचर टेन्समा यसलाई हामीले सिम्पल फ्युचर, यसलाई फ्युचर कन्टिन्युस, यसलाई फ्युचर पर्फेक्ट, त्यसै गरी फ्युचर पर्फेक्ट कन्टिन्युस गरेर त्यहाँ पनि अध्ययन गर्छौँ। मैले अङ्ग्रेजी सिकेको हुनेछु। अब यो कुनै काम shall have plus been plus verb four भन्ने छ। कुनै काम गर्दै आइरहेको हुनेछु। मैले अङ्ग्रेजी के भन्ने? सिक्दै आइरहेको हुनेछु। के हुन्छ होला?
I shall have been
been learning English.
Learning English.
हुनेछु। I shall have been learning Learning I shall have been learning English.
I shall have been learning English.
यो हुन्छ। यसरी I shall have been learning English, मैले अङ्ग्रेजी सिक्दै आइरहेको हुनेछु। यसरी प्रयोग गर्न सक्छौँ हामीले है त। ल, यसमा please any one of you, ल Suresh Khatik, are you busy? Sunil sir, Sunil Tamang.
Yes sir, अहिले म जस्ट भर्खर आएँ कि घरबाट फोन आएको थियो।
ओके सर, के छ यसमा एनी क्वेसन्स? हामीले सालको प्रयोग
क्वेसन त म अब देखेन, के क्वेसन भन्ने। ठिक छ, केही भएन, म पछि भिडियो हेरिहाल्छु सर।
के के देखिएन भन्नुभयो?
पढाउँदै गर्नु। होइन, म फोन आएको थियो कि म लगभग 15 मिनट घरमा कुरा गर्दै थिएँ, त्यसैले केही भएन।
ए, अहिले पनि अहिले त फोनमा हुनुहुन्न नि?
पछि मिलाइहाल्छु। अहिले हुनु, अहिले छैन भन्नाले।
अब व्यस्त हुनुहुन्न भने अहिले पनि हेरेर हजुरले सोध्न सक्नुहुन्छ अस्पष्ट भएपछि है त। ल, ठिकै ल सुनिल सर, अब हामी
होइन।
Yes, sir.
सालको प्रयोग हामीले कति तरिकाले गर्न सक्दो रहेछौँ?
चार तरिकाले।
चार तरिकाले गर्न सक्दो रहेछौँ। जस्तै यसमा पहिलो कुनै काम कसरी गर्नेछ भन्दा साल प्लस भर्ब वान, त्यसपछि गरिरहेको हुनेछ भन्दा के लाग्दो रहेछ?
Shall be plus verb four.
Shall be plus Verb four, गरेको हुनेछ
Shall have plus verb three.
plus verb three, गर्दै आइरहेको हुनेछ shall have been plus होइन।
Shall have plus been plus verb
जस्तो हामीले यहाँ म अङ्ग्रेजी सिक्नेछु कसरी भन्ने हामीले? I shall
I shall learn
I shall learn English होइन, मैले अङ्ग्रेजी सिक्नेछु। म फलफुलहरू किन्नेछु, I shall buy fruits, right? त्यसै गरी म खुसी हुनेछु के भन्ने ल? म खुसी हुनेछु।
I shall happy.
I shall be भन्ने, भर्ब वान लगाउनु।
A, I shall be.
I shall be happy. उनी रिसाउने छिन्, सरी, म रिसाउने छु, म रिसाउने छु। I shall
Angry.
Get verb one लगाउनु पऱ्यो त। I shall get angry भन्नु पऱ्यो। I shall get angry. म पानी पिउनेछु।
I shall get angry.
म पानी पिउनेछु।
I shall drink water.
कुनै काम म गर्नेछु अथवा हामी गर्नेछौँ भन्दा स्याल लगाउने हो कि खासमा आई र वीसँग स्याल लाग्ने हो नि त, होइन र?
हजुर।
हो, जस्तो हामी अङ्ग्रेजी बोल्नेछौँ भन्नु पर्यो, कसरी भन्ने? We shall
We shall speak English.
Good, we shall speak English. यसरी आई र वीले कुनै काम गर्नेछौँ भन्नु पर्यो, गर्नेछु वा गर्नेछौँ भन्नु पर्यो भने त्योसँग साल प्लस भर्ब वान गर्नु पर्यो। हुन त आई र वीसँग will पनि प्रयोग गर्न सकिन्छ, यहाँ सालको सट्टामा will पनि प्रयोग गर्न सकिन्छ, तर हामीले अहिले यहाँ 15 नम्बरमा सालको प्रयोग पढिरहेका छौँ नि त। हामीले जम्मा 27वटा हेल्पिङ भर्ब्स मध्ये सालबाट कसरी सेन्टेन्स बनाउने। सो सालबाट खासमा फ्युचर टेन्सको चार प्रकारको सेन्टेन्स बन्छ। Simple future number 1, future continuous number 2, future perfect र फ्युचर पर्फेक्ट कन्टिन्युस। कसैले कुनै काम गर्नेछ भन्दा यो भयो। जस्तो गरिरहेको हुनेछ, जस्तो हामीले अङ्ग्रेजी सिकिरहेका हुनेछौँ भन्दा के भयो? We shall be learning English भयो, राइट?
Learning English.
हामी कहाँ बसिरहेका हुनेछौँ? हामी यहाँ, हामी होटलमा बसिरहेका हुनेछौँ। We shall be
We shall be
staying, STAYING, staying in a hotel.
Staying.
हामी तिमीलाई सहयोग गरिरहेका हुनेछौँ। We shall be, ल भन्नुहोस् sir, we shall be Helping you.
Helping you. Helping you.
यसरी कुनै काम गरिरहेका हुनेछौँ भन्दा, गरिरहेको हुनेछु भन्दा स्याल बी प्लस भर्बको लगाउने। जस्तो हामीले I shall be learning English, मैले अङ्ग्रेजी सिकिरहेको हुनेछु। अर्को कुनै काम कसैले गरेको हुनेछ भन्दा फेरि shall have plus verb three लगाउने। जस्तो मैले तपाईँलाई सहयोग गरेको हुनेछु, I shall have HELPED helped भन्ने sir, I shall have helped you भन्ने कि। मैले अङ्ग्रेजी सिकेको हुनेछु भन्दा, मैले अङ्ग्रेजी सिकेको हुनेछु भन्दा
I shall have learned English.
मैले अङ्ग्रेजी बोलेको हुनेछु।
I shall have speak English.
Spoken English, verb three चाहियो।
Spoken.
मैले कोठा सफा गरेको हुनेछु।
I shall have
cleaned.
I shall have cleaned the room. मैले ब्रेकफास्ट तयार गरिसकेको हुनेछु। मैले 8 बजेसम्म, by 8 o'clock I shall have prepared breakfast. I shall have prepared breakfast by 8 o'clock. मैले 8 बजेसम्म ब्रेकफास्ट तयार गरिसकेको हुनेछु। अरू गर्दै आइरहेको हुनेछु। मैले अङ्ग्रेजी सिक्दै आइरहेको हुनेछु।
I shall have been learning English.
I shall have Learning English. I shall have been learning English. I shall have been living here. म यहाँ बस्दै आइरहेको हुनेछु। म यहाँ मानौ 10 वर्षको लागि बस्दै आइरहेको हुनेछु। I shall have been living here, FOR, for 10 years. I shall have been living here since tomorrow. यसलाई टुमरो, यसमा एट this moment tomorrow, यसमा बाई टुमरो, यसमा सिन्स टुमरो भयो भने गर्दै आइरहेको हुनेछु भन्ने हुन्छ है त। ल, अब अर्को साललाई कुन तरिकाले प्रयोग गर्न सकिन्छ होला? के छ सालको प्रयोगको बारेमा हजुरहरूलाई कुनै आइडिया थाहा छ? ल प्लिज। जस्तो कसैलाई हामीले आस्किङ फर सजेसनको लागि सालको प्रयोग गरिन्छ है। के होला यो आस्किङ फर सजेसन? नम्बर 2 मा जाउँ न ल। यो त फ्युचर इन्टेन्सन भयो, भावी मनसायमा सालको प्रयोग चारवटा सेन्टेन्स बनाइँदो रहेछ। जस्तो यसको स्ट्रक्चरहरू सर्ट स्ट्रक्चर यहाँ छ फ्युचर इन्टेन्सनको लागि। जस्तो आस्किङ फर सजेसन भन्ने हुन्छ अर्को नम्बर 2 मा आस्किङ फर सजेसन। जस्तो हजुर हामीले कसैसँग सुझाव माग्नु पर्यो, के को लागि? यसलाई भन्छ औपचारिक सुझाव। औपचारिक सुझाव, सुझाव पनि कस्तो सुझाव माग्नु पर्यो हामीले? औपचारिक सुझाव माग्नु पर्यो भने हामीले स्याल I plus verb वानको प्रयोग गर्छौँ अथवा shall we plus verb one। मतलब हामीले साल पछि के गर्छौँ? सब्जेक्ट राख्छौँ र के गर्छौँ? Verb one plus other words राखेर हामीले asking for suggestion, asking for suggestion, कुनै औपचारिक सुझावको लागि कसैलाई सोध्नु पर्यो भने हामीले स्याल I. जस्तो फर इक्जाम्पल केही वाक्यहरूलाई नेपालीमै भन्न सक्छौँ हामीले। म यो काम गरौँ भन्नु पर्यो भने म यो काम
Shall I do this work हुन्छ सर?
हो, एकदम सर। यो यहाँ म यो काम गर्नेछु, स्यालले सधैँ फ्युचर जनाउँदैन है। म यो काम गरौँ भन्दा यो झट्टै हेर्दा अब do I work अथवा shall I do this work भन्नुपर्छ, या do I do this work होइन। म यो काम गरौँ भन्नु पर्यो भने हामीले shall I do this work। जस्तो म अब जाउँ भन्छौँ नि हामीले, कसरी भन्ने? Shall I go now भन्ने है। जस्तो हामीले म यो काम गरौँ, shall I do this work। म अब जाउँ, म अब जाउँ भनेको shall I go now, shall I go now, अब म जाउँ। यसरी आस्किङ फर सजेसन, कसैलाई हामीले जाने नजाने यस्तो सुझाव लिनु पर्यो भने shall I go now, म अब जाउँ भन्दा no, you don't go, you can not go now, no no no, don't go now, don't go, नजानुहोस्। अब के आउँछ सुझाव? यसरी सुझावको लागि पनि हामीले we can use साल। तर फेरि हामीले तिमी जान्छौ भनेर यदि यो अरू युसँग हामीले प्रयोग गर्नु पर्यो भने फेरि यहाँ will you go भन्छ। Will you go with me, तिमी मसँगै जान्छौ। अनि shall I go with you, म तिमीसँगै जाउँ। Will you go with me, तिमी मसँग जान्छौ। युसँग हामीले will, युसँग फेरि विलको प्रयोग गर्नुपर्छ है त। यो भयो। र नेक्स्ट, अब स्याल पछि अर्को के छ? विलको प्रयोग, राइट? अब will भनेको पनि ने छ नै हो। नम्बर 16 नम्बर will भनेको पनि ने छ। अब यो विलको प्रयोग कुनसँग गर्ने? अल सब्जेक्ट, सबैसँग, अल सब्जेक्टसँग हामीले विलको प्रयोग गर्ने।
सबैसँग,
कसैले कुनै काम गर्नेछ भन्दा will plus verb one, यही साललाई हामीले हटाइदिने हैन। त्यसै गरी यहाँ कसैले कुनै काम गरिरहेको हुनेछ will be plus verb four। कसैले कुनै काम गरेको हुनेछ भन्दा will have plus verb three। कसैले कुनै काम गर्दै आइरहेको हुनेछ भन्दा will के गर्ने हामीले? Will have plus been plus verb four गर्ने, गर्दै आइरहेको हुनेछ। तर फरक के भयो? विलको प्रयोग सबै सब्जेक्टसँग गरिन्छ। जस्तो उसले अङ्ग्रेजी बोल्नेछ। अझै सामान्यतया टुमरो छ भने will plus verb one लाग्छ। जस्तो उसले भोलि, उसले भोलि, उसले मलाई भोलि, उसले भोलि, उसले मलाई भोलि भेट्नेछ, उसले मलाई भोलि भेट्नेछ। अब यो भोलि भन्ने शब्दसित यदि यो भोलि मात्रै छ भने will plus verb one लाग्छ। ल के भन्ने ल भन्नुहोस् ल, उसले मलाई भोलि भेट्नेछ भन्दा
I think sir.
He will meet me tomorrow.
हो, will meet भन्ने। He will be meeting me tomorrow हुँदैन। हामीले will be plus verb four भनेको त यस्तो अवस्थामा गर्ने, हामी भोलि यो समयमा, यो क्षणमा, यो क्षणमा
भेट्नेछौँ।
अङ्ग्रेजी होइन, भेट्नेछौँ हुन्न, अङ्ग्रेजी सिकिरहेका हुनेछौँ, भेटिरहेका हुनेछौँ भन्न मिल्यो बरु। हामी भोलि यो क्षणमा भेट्नेछौँ भन्यो भने त्यो वाक्य गलत हुन्छ इङ्ग्लिसमा, नेपालीमा ठिक हुन सक्छ। इङ्ग्लिसमा यो क्षणमा भोलि, भोलि यो क्षणमा भन्ने बित्तिकै भोलि मात्र भन्यो भने यो के हुन्छ? भोलि टाइम एडभर्ब
टुमोरो हुन्छ।
टुमरो मात्र भन्यो भने shall will plus verb one हुन्छ। अथवा हामीले यहाँ will plus verb one भन्ने, उसले मलाई भोलि भेट्नेछ भन्दा हामीले यदि भोलि भन्ने शब्द एक्लै छ भने will plus verb one लाग्छ। He will meet me
He will
Meet me tomorrow.
Meet me tomorrow भन्ने हो। Will meet भनेको भेट्नेछ। He will meet me tomorrow. यहाँ टुमरो आएको कारणले गर्दा यहाँ will meet भएको हो, यो कुरालाई हामीले बिर्सिनु हुँदैन। He meets me tomorrow हुँदैन, he met me tomorrow यस्तो पनि हुँदैन खासमा, he is meeting me tomorrow यस्तो पनि हुँदैन। टुमरो आयो भने सामान्यतया will plus verb one, कसैले कुनै काम गर्नेछ। र हामी भोलि यो क्षणमा अङ्ग्रेजी सिकिरहेका हुने छौँ। के आयो? भोलि यो क्षणमा के भन्ने? At this moment tomorrow है, एट this moment tomorrow भन्ने बित्तिकै हामीले के भन्ने? We will learn भन्ने कि we will be learning?
We will
We will be learning भन्ने।
Be learning.
हो, will plus be plus verb four भनेको यही हो। Will be plus verb four, will be plus verb कुनै काम गरिरहेको हुनेछ।
This moment.
We will be learning English tomorrow हुँदैन है, ख्याल गर्नुहोस् एकदम। We will be learning English
English this moment tomorrow.
We will be learning English at this
At this
at this moment tomorrow. पहिला सुन्नुहोस्, यहाँ भविष्यको कुनै एउटा पर्टिकुलर टाइममा कुनै काम भइरहेको हुनेछ भन्दा will be plus verb four प्रयोग गर्ने हो। यहाँ we will be learning English tomorrow भनेर हामीले ग्रामेटिकल त्यहाँ मिस्टेक हुन्छ, सो हामीले त्यस्तो प्रयोग गर्नु हुँदैन। At 10 o'clock tomorrow, we will be learning English at 8:30 o'clock tomorrow. अथवा भोलि हामी अनि यो क्षणमा भन्दा एट this moment tomorrow भन्यो भने स्वतः यो अब will learn नभएर will be learning हुन्छ। अब जस्तो तिनीहरूले भोलिसम्म काठमाडौँ छोडिसकेका हुनेछन्। तिनीहरूले भोलिसम्म हेर्नुहोस् है फेरि, भोलि भोलि भनेको होइन, तिनीहरूले भोलिसम्म, तिनीहरूले भोलिसम्म। के हो यो भोलिसम्म भनेको?
हुन्छ सर।
बाई टुमोरो, बाई लाग्छ, बाई। तिनीहरूले भोलिसम्म काठमाडौँ छोडेका हुनेछन्। जस्तो यहाँ टुमोरो थियो, यहाँ एट this moment tomorrow. अब यहाँ भोलिसम्म भन्नु पर्यो भने फेरि will have plus
They will have
left Kathmandu by tomorrow.
By tomorrow.
They will leave Kathmandu भन्ने होइन बाई टुमोरोमा, they will have left. They will leave भन्यो भने त टुमोरो मात्र राख्नुपर्छ। They will leave Kathmandu tomorrow. They will have left Kathmandu by tomorrow, by TOMORROW tomorrow. के बुझ्यौँ हामीले योबाट? टुमोरो मात्रै आयो भने will plus verb one, at this moment टुमोरोले will be plus verb four बनायो, बाई टुमोरोले will have plus verb three बनायो। क्रियालाई, क्रियाको रूप चेन्ज भयो कि टाइम एडभर्बको कारणले। ए टुमोरो आउँदा will plus verb one, at this moment tomorrow will be learning at 10 o'clock tomorrow, at 5 o'clock tomorrow, यस्तोमा will be plus verb four जान्छ होइन। भविष्यको पनि एउटा कुनै पर्टिकुलर टाइममा केही काम भइरहेको हुनेछ भन्दा will be plus verb हो। टुमोरो मात्रै छ भने will plus verb one, at this moment tomorrow भनेको एउटा पर्टिकुलर टाइम भनेको भयो, भोलिको लन्च टाइम होइन, at lunch time tomorrow, I will be meeting you at lunch time tomorrow. म भोलि तपाईँलाई लन्च टाइममा भेटिरहेको हुनेछु। हो, at 10 o'clock tomorrow. By tomorrow सुन्नुहोस् है, they will have left Kathmandu by tomorrow. तिनीहरूले भोलिसम्म काठमाडौँ छोडेका हुनेछन्। उसो भए अब अर्को के? भोलिदेखि सुन्नुहोस् है, अब सिन्स टुमोरोको कुरा छ। सिन्स टुमोरो जस्तो तिनीहरू भोलिदेखि त्यहाँ बस्दै आइरहेका हुनेछन् अथवा बस्दै गरिरहेका हुनेछन्। तिनीहरूले भोलिदेखि यहाँ काम गर्दै आइरहेका हुनेछन्, यहाँ काम गर्दै आइरहेका हुनेछन्, यहाँ काम गर्दै आइरहेका हुनेछन्। तिनीहरूले भोलिदेखि यहाँ काम गर्दै आइरहेका हुनेछन्। भोलिदेखिलाई के भन्छ सुन्नुहोस् है, सिन्स टुमोरो। भोलिदेखि भनेको सिन्स टुमोरो भयो भने will have been plus verb four हुन्छ। भन्नुहोस् त ल, will have been plus verb फोरमा they will have been working
working
here since tomorrow.
Since tomorrow. यस्तैमा गाह्रो हुन्छ।
Will have been working गर्ने हो सिन्स टुमोरो। त्यसैले हामीले विलको प्रयोग गर्दा यो कुरामा विशेष ख्याल गर्नुपर्छ। तथापि हामी यसलाई टेन्समा पनि आउँछ यो विषयवस्तुहरू। हामीले कस्तो अवस्थामा will plus verb one गर्ने रहेछ, कस्तो अवस्थामा हेर्नुहोस् त। यदि टुमोरो मात्रै छ भने के गर्ने? टुमोरोले के लिँदो रहेछ? Will plus verb one.
Plus verb one.
At this time tomorrow, at this moment टुमोरोले के लिँदो रहेछ? एट this moment टुमोरोले, at this moment tomorrow भएपछि सेन्टेन्समा के हुँदो रहेछ? Will be plus verb one, verb four, will be plus verb four. At this moment tomorrow छ भने सेन्टेन्समा मेन भर्बलाई हामीले will be plus verb four लिनुपर्छ। अर्को सेन्टेन्समा यदि सेन्टेन्समा के छ भने बाई टुमरो छ भने के गर्ने? ल, टुमरो भएपछि यो
बाई छ भने पास्ट भयो नि।
बाई बाई टुमरो, सुन्नुहोस्, बाई टुमरोले के गराउँछ? पास्टको कुरा होइन, यो फ्युचर टेन्स हो।
ए फ्युचर, ए फ्युचरमा आउँदै।
Future simple, future continuous, future perfect, will have plus verb three. By tomorrow छ भने सेन्टेन्समा भोलिसम्म, बाई टुमरो भनेको भोलिसम्म, at this moment tomorrow.
Will have been verb four हुन्छ।
होइन, will have plus verb three, will have plus verb three हो।
ए।
अब will have been plus verb four हुनलाई त सिन्स टुमरो हो त, यहाँ अहिले लास्टमा गऱ्यौँ नि हामीले। ए सिन्स टुमरो, भोलिदेखि, सिन्स टुमरो भयो भने यस्तो अवस्थामा will have been plus verb four. Main भर्बलाई हामीले will have been plus verb फोरमा लिनु पर्यो। अब यो कुरालाई हामीले राम्रोसँग बुझ्यौँ। टुमरो भन्ने बित्तिकै फ्युचर टाइम हो भन्ने बुझ्नु पर्यो। टुमरो होइन, यसमा हामीले अरू फ्युचर टाइम पनि हुनसक्छ। At this moment tomorrow, by tomorrow र सिन्स टुमरो। बाई टुमरो भनेको भोलिसम्म, बाई टुमरो भोलिसम्म, सिन्स टुमरो भोलिदेखि, भोलिदेखि। So here we can use will in these four ways in future tense. First of all, there will plus verb 1 गर्नेछ, will be plus verb 4 गरिरहेको हुनेछ, will have plus verb 3 गरेको हुनेछ, will have been plus verb 4 गर्दै आइरहेको हुनेछ। सो यो चारवटा वाक्य, चार प्रकारको स्ट्रक्चर बमोजिम हामीले फ्युचर टाइम एडभर्बियल लगाउनु पर्यो भने टुमरोको प्रयोग कसरी हुनसक्छ भन्दा यदि सेन्टेन्समा हामीले टुमरोबाट वाक्य बनाउनु पर्यो भने will plus verb 1, जस्तो I will meet him tomorrow, I will go to market tomorrow, I will buy some fruits tomorrow. Tomorrow मात्र छ भने will plus verb 1 मात्रै लगाउने। त्यसरी एट this moment tomorrow छ भने जस्तो I will be buying fruits at this moment tomorrow, I will be learning English at this moment tomorrow. है, एट this moment tomorrow छ भने I will be learning English लगाउने। त्यसै गरेर by tomorrow, I will have met you by tomorrow, I will have given you money by tomorrow, I will have paid your money, म तिम्रो पैसा तिरेको हुनेछु बाई टुमरो भोलिसम्म, बाई सन्डे आइतबारसम्म, बाई 8 o'clock 8 बजेसम्म, यस्तो भन्नु पर्यो भने will have plus verb थ्रीमा जान्छ। क्रियालाई चाहिँ will have plus verb थ्रीमा लैजानुपर्छ। त्यसै गरी सिन्स टुमरो छ, भोलिदेखि, सिन्स फर लाग्ने बित्तिकै त्यो सेन्टेन्स फ्युचर पर्फेक्ट कन्टिन्युस हुन्छ, will have been plus verb four गर्नुपर्छ। जस्तो they will have been working here since tomorrow, yeah they will have been living here, तिनीहरू यहाँ बस्दै आइरहेका हुनेछन् सिन्स टुमरो भोलिदेखि। त्यही हो चारवटा विलको प्रयोग। अब साल will पछि के छ? कति नम्बर? 17 हो नि। 17 भनेको should.
Sir, हामीले यसमा यो सबै जुन यो will be V4 छ आइएनजी, यसमा हामीले एट this मोमेन्टै जति बेला लाउन पर्छ कि कसो?
At this moment, at 10 o'clock. यसलाई कसरी बुझ्नु पर्यो भने एट this moment भनेको फ्युचरको एउटा particular time.
Okay.
At this moment, at this time, at 4 o'clock, at 5 o'clock, in the morning, on Sunday, यस्तो छ भने पनि हामीले will be plus verb four लगाउनु पर्छ। जस्तो मैले शनिबार बिहान यस्तो गर्दै आइरहेको हुनेछु, स्याटरडे मर्निङ, भोलि स्याटरडे छ, I will be washing clothes, I will be washing clothes, what? I will be washing clothes on Saturday morning, tomorrow morning.
अनि यो सर, यो जुन यो तपाईँको will have अनि V3 छ, यसलाई हामीले के भन्नाले यो पर्फेक्टमा हो कि कसो?
Future perfect, by plus कुनै एउटा पोइन्ट अफ टाइम छ भने फ्युचर पर्फेक्ट लाग्छ।
future. भन्नाले केही एक्ज्याक्ट टाइम छ भने हामीले त्यसमा will have V3 लगाउने।
एक्ज्याक्ट टाइम भन्नाले पनि त्यति समय व्यतीत, बाई, टिल यस्तो वर्डहरू प्रयोग हुन्छ। जस्तो by tomorrow, by Sunday, by next week, by next month, by next year, he will have passed +2 by next year। यस्तो बाई लाग्यो र कुनै पनि फ्युचर टाइम आउने बित्तिकै will have plus verb three भइहाल्छ।
हजुर, भनेपछि हामीले त्यसमा यो जुन फ्युचर पर्फेक्ट छ, यसमा हामीले यदि फ्युचरको लागि पर्फेक्ट केही कुरा गर्न छ भने त्यसमा हामीले यो कुरा गर्ने हो।
हजुरले अहिले अब फ्युचर पर्फेक्ट भन्दा पनि हामीले विलको प्रयोग हो। अहिले अब टेन्स ठिकै छ, फ्युचर पर्फेक्ट नै हो। Will have plus verb थ्रीको प्रयोग बाई प्लस कुनै पनि पोइन्ट अफ टाइम अथवा फ्युचर टाइमसँग will have plus verb three लाग्छ।
ओके।
यसरी बुझ्नु पर्यो।
And last one sir, अलि एक्सप्लेन गर्नु लास्टको।
लास्टको सिन्स टुमरो, भोलिदेखि, कहिलेकाहीँ फर 10 इयर्स सिन्स टुमरो, जस्तो टुमरो फर 10 इयर्स यस्तो पनि हुनसक्छ। कहिलेकाहीँ by plus point of time plus अन्त्यमा पिरियड अफ टाइम पनि हुनसक्छ। By tomorrow for 10 months, जस्तो they will have been living here by tomorrow for 10 years, यस्तो पनि हुनसक्छ। अन्यथा सिन्स टुमरो भयो भने फ्युचर पर्फेक्ट कन्टिन्युस, तिनीहरूले भोलिदेखि यहाँ काम गर्दै आइरहेका हुनेछन्। They will have been working here since tomorrow। तिनीहरू यहाँ, जस्तो म भोलिदेखि यहीँ बस्दै आइरहेको हुनेछु। I will have been living here since tomorrow। I will live here since tomorrow भन्नु हुँदैन। I will live here भनेपछि त म यहाँ बस्नेछु टुमरो मात्रै भन्नु पर्यो। I will live here tomorrow, म भोलि यहाँ बस्नेछु। अब सिन्स टुमरो, भोलिदेखि यहाँ बस्दै गरिरहेको हुनेछु भन्दा त I will have been living here since tomorrow भन्नु पर्यो। जस्तो since next month, they will have been building a house since next month। तिनीहरूले एउटा घर अर्को महिनादेखि निर्माण गर्दै आइरहेका हुनेछन् भन्दा सिन्स नेक्स्ट मन्थ पनि भन्न सकियो है त। ल, यसरी हामीले विलको प्रयोग, will plus verb वानले कुनै काम गर्नेछ, will be plus verb four गरिरहेको हुनेछ, will have plus verb three गरेको हुनेछ र will have been plus verb four गर्दै आइरहेको हुनेछ भन्ने हुन्छ। र अर्को, अब विलको प्रयोग कन्डिसनलमा पनि गर्न सकिन्छ, इफमा। जस्तो यदि तपाईँले मेहनत गर्नुहुन्छ भने तपाईँ परीक्षामा उत्तीर्ण हुनुहुनेछ भन्नु पर्यो कसैलाई। जस्तो if he studies hard, he will pass the exam। यदि उसले कडा अध्ययन गर्छ भने, यदि उसले कडा अध्ययन गर्छ भने उसले परीक्षा के गर्नेछ? उत्तीर्ण गर्नेछ। उसले परीक्षा उत्तीर्ण गर्नेछ। यसरी कन्डिसनल सेन्टेन्समा पनि विलको प्रयोग हुन सक्छ। फ्युचर टेन्समा मात्रै होइन, कन्डिसनल। हामीले टाइप वान भन्छ यसलाई। कन्डिसनल चार प्रकारको हुन्छ, type 0, type 1, type 2, type 3 गरेर चार प्रकारको हुन्छ। यसमा यो टाइप वान कन्डिसनलमा इफको पछाडि यदि भर्ब वान, भर्ब फाइभ लाग्यो भने, जस्तो if he studies hard, अब यहाँ कमा दिनु पर्यो। If he studies hard, यसलाई if clause अथवा सबअर्डिनेट क्लज भन्छ। त्यसपछि अर्को मेन क्लजमा will लाग्छ। अब यदि उसले कडा अध्ययन गर्छ भने he will pass the exam, he will pass the exam। यस्तो खालको वाक्यलाई हामी कन्डिसनल सेन्टेन्स भन्छौँ इङ्ग्लिसमा।
सर, यो चाहिँ यो तपाईँको सिम्पल फ्युचर भएन र V1?
Simple future हो।
त्यही त, अब हिसँग त अब इएस लाग्ने भयो, V5 होइन र सर?
यो कन्डिसनल सेन्टेन्स हो, कन्डिसनल। कन्डिसनल सेन्टेन्समा simple present if plus simple present plus simple future, यसलाई हामीले कज एन्ड इफेक्ट कन्डिसन भन्छ यसलाई, टाइप वान कन्डिसन। यो चाहिँ यो त टेन्स खोज्दाखेरि त हुनेछ भनेको भन्ने बित्तिकै त फ्युचर त भयो नै यो, होइन कि you will pass भनेको ऊ पास भयो भनेको त होइन नि। You will pass सुन्नुहोस्, ऊ पास
यदि उसले यदि उसले हार्ड गरेर स्टडी गर्छ।
ऊ पास हुनेछ भन्ने बित्तिकै त्यो समय फ्युचर भयो। यसरी बुझ्नु पर्यो। He studies hard, if he studies hard, यदि उसले कडा अध्ययन गर्छ भने he will pass the exam भन्दा समय चाहिँ फ्युचर भयो, सिम्पल फ्युचर भयो र यहाँ विलको प्रयोग गरी यसरी पनि विलको प्रयोग हुन्छ भन्न खोजेको है त। जस्तो यदि तिमी मलाई भेट्छौ भने म तिमीलाई पैसा दिनेछु भन्दा कसरी भन्ने? यदि तिमी मलाई भेट्छौ भने म तिमीलाई पैसा दिनेछु भन्दा हामीले कसरी भन्ने? If you meet me,
If you
Meet me, I will I will give
meet me, I will give you give you money.
Give
money. अब यस्तो खालको वाक्यहरू हामी टेन्समा त अध्ययन गर्दैनौँ, तर यी यस्ता वाक्यहरूलाई हामीले एउटा ग्रामरको इङ्ग्लिसको कन्डिसनल भन्ने च्याप्टर छ, त्यो च्याप्टरमा टाइप 1 कन्डिसनलमा यी वाक्यहरू बनाउन सिक्छौँ हामी। अब टेन्स नै खोजेपछि हो if plus simple present plus simple future, if plus simple present plus simple future. If you meet me, यदि तिमीले मलाई भेट्छौ भने I will give you money, म तिमीलाई पैसा दिनेछु। यस्तो अवस्थामा पनि हामीले कन्डिसनल सेन्टेन्समा यहाँ फ्युचर टेन्स यस्तो होइन, कन्डिसनल टाइप 1, कन्डिसनल टाइप 1मा के को प्रयोग गरिन्छ? मेन क्लजमा विलको प्रयोग गर्न सकिन्छ। यहाँ दुईटा क्लज छ, एउटा if you meet me एउटा क्लज, खासमा त यो दुईटा वाक्य हो नि, एउटा you meet me, अर्को I will give you money, यो दुईटा वाक्य भयो। यो दुईटा वाक्यलाई इफले जोडेको हो नि, होइन? कुनै वाक्यलाई कुनै कन्जन्सन, इफले यहाँ कन्जन्सनको रूपमा काम गरिरहेको छ। कुनै दुईटा वाक्यलाई कन्जन्सनले जोड्छ भने त्यो दुईटा वाक्य अब क्लजमा रूपान्तरण हुन्छ कि। सुन्नु न, खासमा त यो दुईटा वाक्य हो नि, एउटा you meet me हो, you meet me तपाईँ मलाई भेट्नुहुन्छ, अर्को I will give you money, म तपाईँलाई पैसा दिनेछु भनेपछि यो दुईटा छुट्टा छुट्टै वाक्य हो, इन्डिपेन्डेन्ट सेन्टेन्स हो यो। खास अहिले अब इन्डिपेन्डेन्ट सेन्टेन्स भयो यो। You meet me, तपाईँ मलाई भेट्नुहुन्छ, I will give you money, म तपाईँलाई पैसा दिनेछु। These are two independent sentences. When these sentences are joined with if, then it becomes if you meet me, I will give you money. अब यस्तो अवस्थामा के हुन्छ यो if you meet me भनेको यो सबओर्डिनेट क्लज अथवा यसलाई if clause भन्छ। अब यो क्लज भयो, यो दुईटालाई जोडेर हामीले एउटा वाक्य बनायौँ भने you meet me पनि क्लज भयो, I will give you money पनि क्लज भयो कि। अब दुईटा क्लज भयो, यसलाई वाक्य भन्ने होइन नि त, यो अघि पो अलग अलग थियो, इन्डिपेन्डेन्ट थियो, यो वाक्य भयो, सेन्टेन्स भयो। अब त यो एउटै ठाउँमा जोडियो, यहाँ कमाले छुट्यायो भने अब यसलाई हामीले you meet मीलाई वाक्य भन्न मिल्यो त? मिलेन नि त। के भयो यो? यो अब CLAUSE clause भयो। कुन क्लज? अब यसलाई हामीले if clause भन्ने गर्छ। इफले जोडेको if clause, कहिले डब्लुएच वर्डले जोड्छ डब्लुएच क्लज भइदिन्छ, कहिले that clause. Anyway यो क्लज भयो, दुईटा वाक्य, यो दुईटा वाक्यलाई एउटै वाक्य बनाउनु पर्यो भने अब त्यो दुईटा वाक्य क्लजमा रूपान्तरण हुन्छ। If you meet me भनेको यो if clause भयो भने I will give you money भनेको यो मेन क्लज भयो, मेन क्लज। यो दुईटा क्लज भयो, यो if clause भयो, यो मेन क्लज भयो, अथवा यो सबअर्डिनेट क्लज भयो, यो इन्डिपेन्डेन्ट क्लज भयो। If you meet me भन्यो भने यसलाई एक्लै प्रयोग गर्न सकिँदैन, त्यसैले यो सबओर्डिनेट क्लज हुन्छ। I will give you मनीलाई यसलाई छुट्याएर एक्लै पनि प्रयोग गर्न सकिने भएकोले यो मेन क्लज अथवा यो इन्डिपेन्डेन्ट क्लज हुन्छ। यस्तो हो, कुनै दुईटा वाक्यलाई जोडेर यदि एउटै बनाउनु पर्यो भने ती वाक्यहरूलाई अब होइन एउटा वाक्यमा गइसक्यो भने ती वाक्यहरूलाई क्लज भनिन्छ। क्लज जस्तो यो if clause भयो, कहिलेकाहीँ डब्लुएच वर्डले जोड्यो भने when you come, जब तिमी आउँछौ, I will go, म जानेछु भन्दा अब when WH clause हुन्छ। यो चाहिँ if you meet me भन्दा if clause भयो, I will give you money भन्यो भने मेन क्लज भयो। यस्तो अवस्थामा पनि हामीले विलको प्रयोग गर्न सक्छौँ भन्न खोजिएको हो। Simple present plus if plus simple present plus simple future.
Sir, त्यसको लागि त्यो have राखेर जुन हुन्छ नि, हामीले if I have money I will visit Switzerland भनेर त्यो मिल्छ कि?
मिल्छ, त्यो पनि टाइप 1 क्लज। जस्तो if I have money भन्यो भने जस्तो यसमा दुईवटा वाक्य छ, I have money, मसँग पैसा छ। जस्तो I will,
हजुरले अगाडि बनाउनु अगाडिको सेन्टेन्स त सिम्पल सेन्टेन्स थियो नि त, सिम्पल प्रेजेन्टमा।
जस्तो I have I have money simple present tense भयो।
अघि बनाएको first.
अर्को वाक्य के भन्नुभयो हजुरले? I will pay you.
त्यही नै भनेको नि, if I have money I will visit Switzerland.
I will visit Switzerland. ठिक छ। ल, I will visit अथवा कुनै अरू हामीले I will visit Pokhara, ल मानौँ होइन, मैले पोखरा भ्रमण गर्नेछु अथवा I will visit Switzerland. अब यसलाई हामीले I have money एउटा sentence, simple sentence, I will visit Pokhara पनि this is also sentence. दुईटा वाक्य छ भने अब if I have money, यदि मसँग पैसा हुन्छ भने I will visit Switzerland अथवा I will visit Pokhara, म पोखरा भ्रमण गर्नेछु भन्दा अब यसलाई सेन्टेन्स नभन्ने। If I have money भनेको यसलाई के भन्ने हामीले? If clause भन्ने। I will visit पोखरालाई के भन्ने? मेन क्लज भन्छ। र अब सेन्टेन्स चाहिँ if I have money, I will have visit Pokhara, होलमा त्यो के भयो? सेन्टेन्स भयो। त्यो दुवैलाई जोडेर भन्नुपर्दा यो सेन्टेन्स भयो, कम्प्लेक्स सेन्टेन्समा गयो। यो दुईटा सिम्पल सिम्पल मिलेर अब यो कम्प्लेक्स सेन्टेन्स भयो। ल, त्यो हुन्छ। अर्थात् हामीले दुईटा सेन्टेन्सलाई एउटा बनायो भने त्यो सेन्टेन्सहरू क्लजमा रूपान्तरण भएर एउटै सेन्टेन्स बन्छ भने अब यसलाई सेन्टेन्स भन्न मिल्दैन, यसलाई if clause, यसलाई मेन क्लज भनिन्छ। मिल्छ यसरी जोडेर यस्तो वाक्यहरू धेरै बनिराखेको हुन्छ। If plus subject plus verb one, verb five plus object भयो भने अर्कोतिर हामीले shall will plus verb one गर्न सक्छौँ। हामीसँग टाइम छैन, यसलाई हामीले सुडको प्रयोग आगामी सन्डेमा गरौँला यसलाई। ल, अब हामी let's see our homework.
Sir, त्यो जुन तपाईँले अघि नै कम्प्लेक्स सेन्टेन्स भन्नुभयो नि।
भन्नुहोस् न।
एक दुईवटा इक्जाम्पल सिकाइदिनु न मलाई नि। त्यो कम्प्लेक्स सेन्टेन्स चाहिरहेको थियो। त्यही कन्जक्सन, त्यो हामीले प्रिपोजिसनहरूमै जोड्ने होइन, त्यो एन्डहरू अनि बिकजहरू?
हो, कम्पाउन्ड सेन्टेन्सहरू।
सेन्टेन्स बनाउँदा पनि हामीले कम्पाउन्ड र कम्प्लेक्स हुन्छ नि त।
कम्पाउन्ड कम्प्लेक्स सेन्टेन्सहरू बनाउने भनेको जस्तो कन्डिसनल सेन्टेन्समा हामीले इफलाई जोडेर वाक्यहरू बनाउँछौँ। चार प्रकारको वाक्य हुन्छ त्यहाँ। टाइप 0, जस्तो type 1, type 0, type 1, type 2, type 3 भन्ने हुन्छ इफमा। जस्तै यसमा कस्तो हुन्छ भने if plus इफको पछाडि subject plus V1 V5 plus object भने अर्कोतिर के हुन्छ? सब्जेक्ट प्लस साल will, यस्तो राखेर हामीले बनाउन सक्छौँ। Shall will plus V1 plus other words. Shall will मात्रै होइन, साल will, त्यसमा मे आउन सक्छ, क्यान आउन सक्छ, साल will, can, मे र मस्ट आउन सक्छ त्यहाँ। त्यसलाई यो टाइप टूमा, टाइप वानमा पर्छ। अब टाइप 0 भन्ने छ एउटा। टाइप 0मा फेरि if plus subject plus V1 V5 plus object छ भने उता पनि सेम हुन्छ, subject plus V1 V5 plus object नै हुन्छ।
जेरो कन्डिसनल सेन्टेन्स भयो त्यो अगाडिको।
जेरो भयो, त्यो जेरो भयो। If plus subject plus V1 V5 plus object भएमा subject plus V1 V5 plus object. जस्तो if we boil water, it changes into steam, होइन? त्यस्तै if wood falls on water, it floats. दुवैतिर सिम्पल प्रेजेन्ट हुने कन्डिसन भयो भने यो जेरो कन्डिसनल हुन्छ, होइन? त्यसै गरी यदि हामीले type 1 conditional if plus subject plus V1 V5 plus object छ भने यहाँ shall, will, can, may, must हुनसक्छ। स्याल, will, can, मे पनि आउन सक्छ। यहाँनिर अर्को के पनि जोडिन सक्छ? मस्ट प्लस भर्ब वान हुन सक्छ। त्यसपछि यो चाहिँ लगभग कज एन्ड इफेक्ट, यसले सम्भावित कुराहरू, जस्तो if you study hard, you will pass the exam, सम्भावित अवस्था। त्यसै गरी टाइप टूमा फेरि, टाइप टूमा हामीले if plus तिनवटा मात्रै टेन्स आउँछ यसमा, सिम्पल प्रेजेन्ट, सिम्पल पास्ट र पास्ट पर्फेक्ट मात्रै आउने हो, तिनवटा मात्रै इफ।
जेरो कन्डिसनल भनेपछि युनिभर्सल ट्रुथ भयो।
Universal truth, cause and effect, त्यसपछि हाइपोथेटिकल। अब यसरी बुझ्नुहोस्, हामीले टेन्स कति प्रकारको आउँछ?
यदि हामी इफबाट वाक्य बनाउनु पर्यो भने कति प्रकारको टेन्स युज हुन्छ?
टेन्स त
If I am eating rice हुन्छ कि हुँदैन?
If I am eating rice त हुँदैन होला।
हुँदैन। त्यसो भने कुन कुन टेन्स?
त्यो किनभने
कुन कुन टेन्स? हजुरले टेन्स मात्रै ख्याल गरे पुग्छ कि यहाँ टेन्स तिनवटा मात्रै युज हुन्छ। जेरोमा र टाइप वानमा subject plus verb one, verb five plus object use हुन्छ कि त हामीले इफको पछाडि subject plus V1, V5 plus object राख्नु पर्यो। जस्तो हजुरले भने जस्तै युनिभर्सल ट्रुथ मात्रै होइन, जनरल ट्रुथ, साइन्टिफिक ट्रुथ सबै जेरो कन्डिसनल पर्छ। जनरल ट्रुथ पनि पर्छ, त्यसमा युनिभर्सल ट्रुथ पनि पर्छ, हेबिचुअल एक्सन पनि पर्छ कहिलेकाहीँ। सो यसको आफ्नै छ। त्यसै गरी इफमा subject plus verb one, verb five plus object छ भने यो कज एन्ड इफेक्ट पर्यो। अर्को सब्जेक्ट प्लस V2 वा वेयर आउँछ। हेर्नुहोस् है, वाज प्रयोग हुँदैन यहाँ। V2 अथवा वेयर प्लस अब्जेक्ट छ भने यता के हुन्छ ल भन्नुहोस् ल। यताको कन्डिसन के हो? Subject plus should, would, should, would, could, must हुन्छ। Should, would, could, must आउँदैन यहाँ, माइट मात्रै हुन्छ। माइट प्लस V1 हुन्छ। Should, would, could, might.
So यो सेकेन्डको चाहिँ बुझाइदिनु न, यो जुन यो भर्ब टु बनाउनु भएको छ नि हजुरले, यो पास्टको।
यो पास्टको, जस्तो पास्ट भन्ने ठ्याक्कै बुझ्यो त्यसले। पास्टमा कस्तो भने, if I were a bird, I would fly in the sky. If I had a car अथवा if I had money, I would buy a car. यो चाहिँ पास्ट कन्डिसनमा जान्छ। अब अर्को लास्ट भनेको के हो? If plus subject plus had plus verb three भन्ने हुन्छ। अब्जेक्ट छ भने यहाँ के हुन्छ? नेक्स्ट सब्जेक्ट प्लस यिनै झर्छ। सब्जेक्ट प्लस should आउँछ, वुड आउँछ, कुड आउँछ, माइट आउँछ र यहाँ मस्ट पनि झर्छ। माइट, मस्ट पनि आउँछ, plus have plus verb three हुन्छ। यसरी subject plus had plus verb three छ भने, जस्तै if I had earned money, I would have bought a house.
So यो सेन्टेन्स नेपालीमा चाहिँ के लाग्छ? मतलब यो पर्फेक्ट, पास्ट पर्फेक्ट भयो।
भएको थियो।
भएको थियो।
गरेको थियो। यदि मसँग पैसा भएको हुन्थ्यो अथवा यदि म विदेश गएको हुन्थेँ भने मैले पैसा कमाएको हुन्थेँ। Hypothetical condition. Was possible.
Sir, thank you.
यदि सम्भव थियो तर अहिले असम्भव छ। जस्तो if she had loved me, I would have married to her. यदि उनले मलाई माया गर्थिन् भने मैले उनलाई विवाह गरेको हुन्थेँ। विगतमा सम्भव थियो तर अब अहिले असम्भव अवस्था छ भने यो प्रयोग गर्ने होइन। विगतमा कुनै बेला सम्भव थियो तर अहिले इम्पोसिबल छ, त्यो कुरा सम्भव छैन। जस्तो if she had loved me, I would have married her भनेको कस्तो भने यदि उनले पनि मलाई मन पराएको भए हाम्रो विवाह हुन सक्थ्यो, त्यो सम्भावना थियो, तर अब त्यो कुरा इम्पोसिबल, उनको पनि विवाह भइसक्यो, मेरो पनि भइसक्यो। हो, यस्तो कन्डिसनमा यो प्रयोग गर्ने। If plus subject plus had plus verb three plus object, subject plus should, would, could, might, must plus have plus verb three. अब यो एउटा च्याप्टर नै छ म्याम। अब यो छोटो समयमा यो अलि असम्भव हुन्छ, यसलाई फुल टाइम।
मैले हल्का बुझेँ त्यो सेन्टेन्स क्रिएट गर्ने। Thank you.
डिटेलमा पछि हामीले कन्डिसनल च्याप्टरमै अध्ययन गरौँला। यो पनि छ हाम्रो। ल, यो भयो। त्यसपछि अब अलि महत्त्वपूर्ण हामीले पढ्ने अबको सुडको, कुडको, can, could, may, might, must, dare, need यिनीहरू बढी महत्त्वपूर्ण छ। यसलाई हामी आगामी कति नम्बर 17मा हामी छौँ। Should, would, can, could, may, might, must यिनीहरूको विषयमा आगामी क्लासमा गरौँला। त्यसपछि ओके, अब हाम्रो इजेमारकै प्रयोग रहेछ। इजेमारको प्रयोग ल यसमा हजुरहरूले गर्नुभएको पनि ठिकै छ।
यसलाई हामी सरस्वती प्र्याक्टिस गरौँ न त। ल ल, विष्णु म्याम, त्यसै गरी सुमन लामा, if you are interested लेख्नुभएको छ। वर्किङ प्लेस is Chitwan. ल, मैलु गुरुङ, कविता म्याम, महावीर शाही, सुनिल तामाङ, सुरेश खतिक, राजु गौतम, रचना केसीले पठाउनु भएको रहेछ। ल, इन्दिरा म्यामले पनि पठाउनु भएको छ। ल, यसलाई अब कहाँनिर केही मिस्टेक छ भने यसलाई करेक्सन गरौँला। हेरौँ है त। ओके, ल, फर्स्ट सेन्टेन्स के छ हामीसँग? इजको प्रयोग, राइट? ऊ खुसी हुँदैछ, ऊ खुसी हुँदैछ कसरी भन्ने? हुँदैछ। He is being happy, होइन र? He is
Yes, sir.
Is being happy. अब is helping verb भयो। हुँदैछलाई
सर, यसरी हुन्न, he is getting happy.
ह्याप्पीमा getting लाग्दैन, एङ्ग्रीमा गेटिङ ठिक छ।
हजुर।
Is being happy नै भनौँ न। यस्तो हो कि गेटिङ भनेको कस्तो भने, एङ्ग्री भनेको यस्तो रिसाउँदाखेरि पुरै मान्छेले हाउ भाउ आक्रोश देखिन्छ नि त बाहिरबाट।
हजुर हजुर।
एकदम मान्छे बढी के भन्छ, एक्सनमा आउँछ नि त। अब खुसी हाँसे पनि खुसी भयो, होइन? अब खुसीमा त त्यस्तो प्रतिक्रिया देखिन्न नि त। त्यस कारणले यहाँ चाहिँ he is being happy भन्ने। अब रिसाउनुमा त पुरै प्रतिक्रिया देखिन्छ भने he is getting angry भन्ने कि। रिसाउँछ मान्छे, पछारिन्छ, तालपरे होइन, बक्सिङ बजार छ, त्यहाँ एक्सन देखाउने भएकोले he is getting angry भन्ने कि। एक्सन देखिन्छ भने गेटिङ, एक्सन देखिन्न भने बिङ। म अङ्ग्रेजी सिक्दैछु, ल के भन्ने हो? I am learning
Learning English.
फेरि एमको प्रयोग भयो। I am learning English हुँदा होइन र? सिक्दैछु अथवा सिकिरहेको छु पनि भन्छ यसलाई। तिनीहरू यहाँ आउँदैछन्। They are
They are coming
They are coming here.
आउँदैछन्। कुनै कुरा भइरहेको छ भन्दा is am are. यो खासमा यो is am are, has, have, had हामीले जे पढिरहेको छौँ नि अहिलेसम्म, यो मोडल एक्जुलरी यो पढ्यो भने लगभग टेन्स त लगभग धेरै यहाँ आइसकेको हुन्छ। हामीलाई पछि टेन्स पढ्दा यसले धेरै। हिजो यो म अङ्ग्रेजी बोलिरहेको थिएँ। ल, बोलिरहेको थिएँ। ल, हिजो यो म अङ्ग्रेजी बोलिरहेको
I learning I learning I am learning English.
I was speaking English.
I was learning
Learning English at this moment.
Speaking.
Speaking.
I was
Speaking English At moment yesterday.
At this moment.
No.
Moment
Yesterday.
Sir, म त यसमा यस्तो लेखेको छु, म त यसमा यस्तो लेखेको छु, at this moment yesterday I was speaking English.
हुन्छ, त्यो पनि मिल्यो। खासमा यस्तो भन्छ क्या सर, हामीले subject plus helping verb plus main verb plus object राखिसकेपछि बाँकी ऐसी कि तैसी भन्छ क्या, बाँकीलाई पछाडि फाल्छ।
जे पनि होस्, मिल्न पर्यो।
बाँकी ऐसी कि तैसी।
पहिला त्यो उयो राख्न मिलेन नि त, यो त अब एउटा उसो हो नि त, सेन्टेन्स हो नि त।
पहिला subject, helping verb, main verb, object मिलाउँछ, अनि जति आउँछ नि तिनलाई भन्छ कि खास हजुरले। त्यस कारणले एट this moment yesterday.
तरिकै नै हो नि त खास त, पहिला के शब्द बनाएर अनि गर्ने।
अब्जेक्ट, बाँकी जति आउँछन्, यो एउटा पेजभरिको पनि वाक्य बन्न सक्छ, तर पहिला हामीले सब्जेक्ट मेन
त्यो त हो, होइन, ग्रामरको रुलै त्यो हो, पहिला सब्जेक्ट, अब्जेक्ट, मेन भर्ब यसरी राखेर अब नत्र पछाडि यसरी गऱ्यो भने रुल बिग्रिन्छ, हुन त हुन्छ तर रुल्स बिग्रिन्छ।
सरले त त्यहाँ काचा मजा गरिदिनुहुन्छ नि त, हामीले मिलाएर लेखेको छ भनेर।
पौडी खेलिरहेका थिएलाई के भन्ने?
वर लगाउने है। My
My friend were Swimming.
My friends were swimming.
SWIMMI.
ING.
Were swimming. यसरी वर लाग्यो। तिनीहरू यहाँ आइरहेका हुनेछन्, आइरहेका हुने।
They will be coming here.
Will be coming here.
Coming here.
अहिले आइरहेका हुनेछन् भन्ने बित्तिकै हामीले अघि हामीले
They will be
They will
coming.
Come here. Coming here.
आइरहेका हुनेछन्। उनलाई गरिँदैछ, उनलाई सहयोग गरिँदैछ।
She is being helped.
She is being
कुनै काम गरिँदैछ भन्दा, कुनै काम गरिँदैछ, am are plus being plus verb three लगाउने।
Helped. गर्दैछ।
कुनै काम गरिँदैछ भन्दाखेरि is am are plus being plus verb थ्रीले कुनै काम गरिँदैछ भन्ने जनाउँछ। सहयोग गरिँदैछ भन्दा पनि त्यही नियम लागू भएको हो। अब सिक्दै आइरहेका छौँ भन्दा यहाँ बिनको प्रयोग हुन्छ।
We have been
We have been
learning.
We have been learning, LERNI, English भन्ने हो। सिक्दै आइरहेका छौँ। यहाँ बिचमा बिन आयो। सिक्दै आइरहेका थियौँ भन्दा ह्याड हुन्छ, सिक्दै आइरहेका हुनेछौँ भन्दा will have हुन्छ। तिनीहरू यहाँ आउँदैनन्।
They don't come here.
They don't come here.
Come here.
आउँदैनन् भन्दा don't come. उसले मलाई सहयोग गर्दैन, सहयोग गर्दैन।
He doesn't help me.
He
Help me. Help me.
Doesn't help
Help me.
सहयोग गर्दैन। उनले परीक्षा उत्तीर्ण गरिनन्, गरिनन्।
She didn't
She didn't pass.
Pass the exam.
Didn't pass
The exam.
Exam. उनले परीक्षा पास गरिनन्, उत्तीर्ण गरिनन्। उसले मलाई सहयोग गरेको छ, सहयोग गरेको छ, ह्याज लाग्यो।
He has
He has
helped me.
Has helped me. उसले मलाई सहयोग गरेको छ। कुनै काम भएको छ भन्दा has have plus verb three. हामीले तिमीलाई पर्खेका छौँ।
We have
Have
waiting, waited
waited for you.
For You.
We have waited.
तिमीलाई आउँछ।
तिमीलाई भन्दा टु you भन्ने होइन, वेटको पछाडि फर आउँछ, होइन?
I'm waiting for you भन्ने आउँछ नि त, त्यस्तो होइन हो नि।
ल, thank you, thank you so much. आजलाई हामी
Thank you sir, हजुरलाई। ल, have a good night, sir.
ल, thank you. Copy. Homework.